झम्सिखेलको बिजी बिन स्वादिलो, स्वस्थकर र सस्तो झम्सिखेल अर्थात् फुड जक्सन। फरक स्वाद खोज्दै हिँड्नेहरूका लागि झम्सिखेलले अनेक मेनु पस्किएको छ। अत अहिले झम्सिखेल रेस्टुरेन्ट हब नै बनेको छ। कुनै बेला यसलाई ठमेलसँग तुलना गरिन्थ्यो। कतिले झम्सिखेलको सर्टकट नाम बनाएका थिए झमेल, तर अहिले यसको आफ्नै चिनारी छ। यहाँ यस्ता रेस्टुरेन्ट, पब, क्याफे छन् जसले आगन्तुकको पाइला अन्यन्त्र मोड्न दिएको छैन। यस्तैमा एक हो बिजी बिन, झम्सिखेल चोकमा अवस्थित छ। तपाईँ पुलचोक जाँदै हुनुहुन्छ भने दमकल चोकबाट दायाँतर्फ लागेपछि पुरानो बिग मार्टको अघिल्लोतिर यो क्याफे फेला पार्नुहुनेछ। क्याफे एक तला माथि छ र रुफटपमा पनि बसेर शीतल हावासँगै विभिन्न खानकीको स्वाद लिन सकिन्छ। यो क्याफेको आन्तरिक सज्जा हेर्दा थाहा हुन्छ यहाँ पारिवारिक जमघट गर्न सकिन्छ। परिवारसहित सप्ताहन्त मनाउनेहरूका लागि यो उपयुक्त डेस्टिनेसन पनि हुन सक्छ। ठाउँ शान्त छ, कुनै चर्को ध्वनि वा अनावश्यक भिडभाडले तपाईँको मुड बिथोल्दैन। त्यस्तै साथीभाइसँग तातो कफी पिउँदै पनि भलाकुसारी गर्न सकिन्छ या त एक्लै बसेर मिठो मसिनो स्वादमा रमाउन सकिन्छ। अर्थात् सबै थरी ग्राहकका लागि बिजी बिनले उत्तिकै हार्दिकताका साथ स्वागत गर्छ। Good coffee with good food Busy Bean खासमा कफी पारखीको लागि खास ठाउँ हो। यहाँ थरी थरीका कफी पिउन पाइन्छ। कफीसँगै अन्य पेयको पनि स्वाद लिन सकिन्छ। कोल्ड कफी लगायत थुप्रै किसिमका पेयले आगन्तुकको मन तृप्त गर्छ। तर बिजी बिनको मेनुमा कफी मात्र छैन, थरी थरीका खानेकुरा छन्। कतिपय खानेकुरा यस्ता छन् जो तपाईँले अन्यत्र पाउनु हुने छैन, अर्थात् ती बिजी बिनकै खास स्वाद हुन्। यहाँ ब्रेकफास्टदेखि लन्चसम्म पाइन्छ। बिहान तपाईँको मर्जी अनुरूपको ब्रेकफास्ट तयार हुन्छ। मध्याह्न नेपाली थालीको स्वाद लिन सक्नुहुनेछ। नेपाली, इन्डियन, कन्टिनेन्टल परिकार लिन सक्नुहुनेछ। अपराह्न वा साँझमा त्यही अनुसारको खानकीमा रमाउन सकिन्छ। शुद्ध, स्वादिलो र सस्तो सञ्चालक राजेन्द्र जीसी भन्छन्, यहाँको शुद्धतामा प्रश्न गर्ने ठाउँ छैन। यहाँका खानेकुरा शुद्ध र स्वादिलो छ। हामी चाहन्छौँ ग्राहकले एकपटक खाएपछि फेरि फर्केर निरन्तर आइरहन्। हेर्दा आकर्षक देखिन्छ। परिकार र स्वादमा विविधता छ। यद्यपि यहाँको परिकार उति महँगो छैन। खानामा अतिरिक्त भ्याट तिर्नु पर्दैन। राजेन्द्रका अनुसार खानामा कुनै पनि किसिमका अशुद्ध रङ, फ्लेभर मिसाउने गरिएको छैन। सरसफाई एवं शुद्धतामा विशेष ध्यान दिने गरिएको छ।